निकाल त, निकाल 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 निकाल,
लुगा लान। निकाल्दैन निकाल्दै। कस्तो खालको मान्छे हो तँ चाहिँ?
कहाँ छ यहाँ, कहाँ छ खोइ?
यहाँ छ, निकालिहाल्नु।
कस्तो छैन हौ तँ चाहिँ, कस्तो खालको मान्छे?
हान्छु पो लड्ने गरी फेरि। दराजको लुगा सबै छर्ने अरे, लु छर्नु।
कुन चाहिँ हो त अनि, कुन चाहिँ हो त अनि?
ودماغي بتعمل.
हेलो एन्ड नमस्ते सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। म पनि एकदम धेरै सन्चै आरामै छु गाइज। अनि सन्चै आरामै छु भन्दाखेरि पनि यहाँनिर घरमा यहाँ के के ल्याङ्स लुङ्स, के के ल्याङ्स लुङ्स हुँदैछ यहाँनिर?
खै के ल्याउँछु हुँदै गाला सुन्दैन यत्रो भएको होला, गाला सुन्दैन यत्रो भएको होला, बुद्धि बङ्गारो।
कसले के के ल्याङ ल्याङ हानेको यहाँ? ल्याङ ल्याङ चाहिँ कसले के हान?
अब तेरो यहाँ सुन्न, अब तेरो बाँकी बुद्धि बङ्गारो आएपछि तेरो बुद्धि आउँछ।
गाइजहरू मलाई त सन्चै आरामै छु भन्दाखेरि पनि यहाँनिर बुद्धि बङ्गारा पलाएर हो कि हो, यताको गाला सानो यताको ठुलो देखिरहेको हुन्छ होला होइन?
बुद्धि बङ्गारो अब तेरो नि, यहाँ सुन्न, अब तेरो नि अब अनि बुद्धि आउँछ।
मेरो बुद्धि आउने भयो होइन?
बुद्धि बङ्गारो
यहाँ हेर्नु कस्तो दुख्दो रहेछ भने नि, यहाँनिर हेर्नु अनि यहाँनिर हेर्नु होइन, तपाईँहरूले आफै पनि चाल पाउनुहुन्छ। गाइजहरू हाम्रो घरमा चाहिँ एकदमसँगले पैसाको छलफलहरू मात्रै भइरहेको छ। अनि के कति पैसा छ अरे तपाईँसँग? 1-1.5 लाख कति छ अरे ब्याङ्कमा? कि के भनेको?
मसँग छैन पैसा, नभएर एकदम अभाव चलेको छ।
अनि के पैसाको पुरै एकदम अभाव चलेको?
कमाइ दमाइ छैन यतिखेर, अब काम साम केही छैन सब।
अनि यो दसैँमा अनि घरमा मासु ल्याउनु पर्यो, अब
त मासु नखाने भएको छेउमा नलगाऊ
खसी ल्याउनु पर्यो, खसी ढाल्नु परेन घरमा। अनि पैसा छैन भने तपाईँलाई लाज लाग्दैन?
अनि यहाँ सुन्न, मासु म खाए पनि ल्याउनु सक्दैन,
मासु खाए पनि अरूले खाँदैनन्, त्यही त।
मासु नखाए पनि अर्थ छ।
अनि अरूले चाहिँ खाँदैनन्। अनि ओए ममता तँ खाँदिनस् मासु?
खान्छौ तिमीहरू, खान्छौ, तिमीहरूको लागि ल्याउने हक छ।
मासु खाँदिनस् त?
मासु
2 वर्षको वर्षले मासु कि मासु भन्दै थियो अघि,
त्यो नानीलाई चाहिँ एकदम मासु खुवाउन सिकाएर यिनीहरूले खतमै पारे बच्चालाई।
खत्तमै भयो गाइजहरू, एकदम खत्तम भयो अरे।
त्यो साँच्चै भन्यो भने 5 वर्ष नपुगुन्जेलसम्म त्यो बच्चा बच्चीलाई माछा मासु हालिदिनु हुँदैन, त्यो देउताको उयो हुन्छ।
कहाँ हाल्दै त अनि? ओए तैँले माछा मासु हाल्दिस् अरे हौ बुनीलाई?
मलाई त्यसरी
तपाईँले हालिदिनु भएको सबैभन्दा सुरुमा दसैँको
मैले हालिदिएको कि कसले हालिदिएको?
टिकाको दिन पक्कै पारेर कलेजो मुखमा छप्पै हालेको।
तर नि कोही नानीहरू भनेको नि देउताको बास हुन्छ अरे कि। त्यस्ता बच्चाहरूलाई 5 वर्ष नपुगुन्जेली उनीहरूको अब 5 वर्षदेखि उता पुगिसकेपछि उनीहरूको खुसीले खायो भने खायो, खाएन यदि भने त्यो जुठो हालेर त्यो कोहीले नानीहरूलाई कहिले नखुवाउनुहोस्।
ए अनि के तैँले खुवाइदिएको मुनिलाई मासु एकदमसँगले?
मैले खुवाएको कि तपाईँले खुवाएको?
तिमीले खुवायौ, मुखमा खायो होइन, त्यो
अनि कसले खुवाइदिएको त अनि?
तपाईँले?
बच्चालाई त अब खुवाइहालेँ मैले।
खुवाइदियो त ममताले त अनि।
5 वर्षभन्दा यता चाहिँ त्यसलाई मुखमा जुठो नहाल्नु।
तँलाई त्यही भएर पाप लागेको हो कि ममता, तँलाई त्यही भएर पाप लागेको।
कसैको जिउले सहन्छ, कसैको सहँदैन।
दसैँको लुगा किनिदिनु पर्दैन हामीलाई? खै त दसैँको लुगा किनिदिएको अनि?
अब हिँड्न किन्नलाई,
कहाँ हिँड किन्नलाई? लु हिँडिहालौँ त लु किन्नलाई। लु ममता लु रेडी हुन्छस् त?
मलाई त चाहिँदैन,
हिँड है, काकालाई के के चाहिएको छ म किनिदिउँला।
ए सबै किनिदिने? आमामा सबै किनिदिने त अनि।
मैले त छ दराजभरि।
दराजभरि छ, यति दराजभरि छ त अनि ममताको त। खै हेरिदिउँ न त्यहाँ ममताको लुगाहरू गाइजहरू कति के के छ लुगाहरू। आमा गाइजहरू हेर्नु, ममताको लुगा छैन भनेर भन्नुहुन्छ नि, यसले यति लुगा राखेकी छेस्, तैँले कति धेरै लुगा राखेकी छेस्? त थाहा छ?
दामी दामी राम्रो
त्यही त, के तपाईँ लाउनु नि त ममताको एउटा लुगा?
नलाउनु किन लाउनु ममताको लुगा, उसका लुगा उसैले लाउ। ए तेरा चाहिँ कहाँ छन् खोइ?
लगाइदिनु न त नि, के भएछ र? मेरो त किन हेर्नु, मेरो त नहेर्नु न, ममताको हेर्नु न तपाईँ, ममताको यहाँनिर हेर्नु, यो साडीहरू कति कति छ।
ए यहाँ छ नि त ममता त।
यो साडी चाहिँ यो मम्मीलाई दिएँ कि यो साडी मम्मीलाई यसो
त्यो चाहिँ मैले किनिदिएको, मलाई के दिनु, मैले सबैलाई किनिदिएको।
यहाँ आउनु न भनेको, हेत तेरिका छोड्न,
मैले
नगर्नु न, यहाँ पठाउन गाह्रो हुन्छ।
म मम्मीलाई दिने कि छोड्न?
मरेर त्यसो नगर्नु,
छोड्न एकचोटि हेर्छु।
नगर्नु न, भाँचिन्छ। अस्ति पनि भाँचिनु भयो। मलाई यसो गऱ्यो भने त्यस्तो बिगार्नु छैन हौ।
जबरजस्ती दिनु अनि तँ चाहिँ किन एकदम त्यो झुत्ती
होइन के मैले भन्न खोजेको त ला हौ ला तँलाई पनि लु सबै पट्या। अब
नपट्याउँछ नपर न, जाने बेला भइसक्यो।
कस्तो फ्यालेको हौ मेरो लुगा चाहिँ अनि?
होइन, यी पट्याउनलाई फ्यालेको
लु अब पट्याएँ मजाले एकदमसँगले लुगा। गाइजहरू हेर्न सक्नुहुन्छ लुगा यति धेरै छ लुगा।
हाल्दै त्यो सोसार पारा हाल्दै भर्खर त्यो साडी त राख। यो साडी मैले किनिदिएको तपाईँलाई कति राम्रो म्याङ्गे यो साडी कति राम्रो रहेछ नि।
ए अनि मेरो लुगा चाहिँ किन झारिदिएको तैँले? तेरो जा अब एउटा मुलाई एउटा म्याक्सी गर्दैन तर लुगा झार्नुपर्छ।
म्याक्सी तपाईँले एउटा साडी पठाउनु त कस्तो गाह्रो हुन्छ तपाईँलाई। साडीको त
अनि यो कपालमा चाहिँ के कलर लगाएको यो? अब्बो गाइजहरू हेर्नु त, यसलाई पुरै पैसा चढेको।
साडी राख। ए छेउ फुटाएको रहेन रहेछ त साडीको त, ममताले त छैन।
ल
रहेछ ल रिस उठ्दो।
के चाहिँ भयो त अनि तँलाई चाहिँ के चाहिँ भयो? मैले एउटा साडी निकाल्दाखेरि उसलाई रिस उठ्ने अरे, उसलाई साडी निकाल्दाखेरि उसलाई
अब अरू खाँदिनँ नि।
न छिटो यहाँ त।
एकदम उयो हुने अरे।
ए यो सिलाउनै रहेछ नि त।
मम्मीलाई दिएन त अनि तैँले नलाउने लुगाहरू भनिरहेको छु त अनि।
लगाइहाल्छ नि उसले, किन मेरो हेर्छ लुगा कति छन् दराजभरि, टन्नै छ मेरो लुगा।
तपाईँलाई हुँदैन लुगा? कहाँ छ हौ तपाईँको लुगा अनि?
यसो निकितालाई पठाइदिनु त नि नलाउने लुगाहरू। हेर्नु त गाइजहरू यति धेरै लुगाहरू छ अनि यो ममता खालि लुगै लाउँदिनँ, म्याक्सी मात्रै लाएर बस्छ घरमा।
निकिताकै लाउन आँटेको लुगा अब ममताकै लुगा लाउन आँटेको।
यहाँ हेर्नु पेन्टहरू यति राम्रो राम्रो आइटमहरू छ।
नतान्नु है, नतान्नु नतान्नु नगर्न हौ भाइ, छ्या पऱ्यो।
अनि तँलाई दसैँको लुगा पाइनस् अरे तैँले? भन्न त लु, दसैँको लुगा पाइँदैछ अरे ममता, भन्नु न दसैँको लुगा पाइनँ अरे तैँले?
कति राम्रो राम्रो कन्डा किनेर ल्याएको। त्यो मेरो जामा छ, निकालिहाल त कहाँको।
निकाल्दैन, निकाल्दै के मम्मीको लुगा त्यसरी नराखिदिन, तँलाई लाज शरम लाग्दैन? सासूको लुगा राख्दिनँ?
यहाँ सुरक्षित गरेर राखिदिएको
सुरक्षित गरेर होइन के, यसले अस्ति पनि लगाएर हिँड्दै थियो, तपाईँलाई थाहा छ त्यो पुरै।
निकालिहाल न, निकाल। लगाएर नहिँडे, म तँलाई बरु किनिदिन्छु होइन। मेरो
किनिदिन्छुको कुरा होइन के, के गरेको यो चाहिँ फेरि? अनि त्यो
यताले निकाल्ने, ले यो मेरो हो नि त।
यो ए तँलाई लाज लाग्दैन नि आफूभन्दा ठुलो मान्छेको लुगा लाएर हिँड्न?
के यहाँ अलिकति चिर्दै कि यहाँसम्म
होइन, उसले धोएर राख होइन, मेरो पटेर राखिदिए कि अरे, केही होइन।
त ठुलो मान्छेको लुगा त्यसरी चोर्नु हुँदैन त ममता, त किन यस्तो साह्रो चोर्ने भयो कि? कुन चाहिँ हो लु तपाईँको लुगा यहाँ भन्नु त, देखाउनु त, कुन हो यो हो?
नफाल्नु है भन्दैन
कुन चाहिँ हो त अनि? कुन चाहिँ हो त अनि?
पाएँ त मैले यहाँ दराजमा राखेँ।
आमामामा ममता, त यस्तोसम्म छेस भनेर चाहिँ मैले जिन्दगीमा पनि सोचेको थिइनँ।
ए मैले लगाएँ है त्यही
यत्रो मैले राखेको धोएर त सुकाएको
धोएर सुकाएको होइन नि त चाहिँ होइन, मम्मीको त्यसरी लगाएर अस्ति लगाएर पो सुतिरहेकी थिए त।
नचाहिरहेको चाहिँ
माथि
त्यसरी नलगाएकै ममता अर्काको लुगा रोग सर्छ।
त्यस्तै भन्दा मम्मीले नि त मैले मम्मीले नि त मेरो लुगा लगाइरहनु भएको छ।
तपाईँ चाहिँ फेरि किन लगाइदिएको त अनि
छैन ममताको ल कहाँ लगाएको छ ममताले?
त्यस्तै भन्नु
लुगा त्यसरी चोर्नुहुन्छ अर्काको?
मैले मम्मीसँग
त्यसरी आफूभन्दा ठुलो मान्छेको चोर्नुहुन्छ?
ए लु यस्तो भिडियो चाहिँ नबनाउनु ल।
अब म केही भन्दिनँ होइन, मैले ममतालाई केही भन्नै पनि सक्दिनँ होइन, किनकि त्यो ममता अलिक धेरै रिसाउँछ क्या यो। अनि भरे मलाई कुटिदिए भने फेरि मेरो त यो यत्रो यो फुल्लेको छ नि यो गिजा त पनि फेरि अर्को गिजा पनि सुनाइदियो भने त फेरि दिमाग खराब हुन्छ। अनि हेर कता कता घुमिरहेछ, यता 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 यतातिर घुमिरहेको छ यो। तिमी नै कहाँ गयो? यहाँ हेर्नु त यी गाइजहरू यसरी चोर्ने हो नि त गाइजहरू, यसरी आफूभन्दा ठुलो मान्छेको लुगा पो लाँदिरहेछ, लाज शरम लाग्दैन। सासूको लुगा लाउन लाज शरम लाग्दैन तर यहाँ ओए बढी छाडा भनिदिनु पर्छ क्या होइन। त्यही नै हो। अनि अस्ति म लड्दाखेरि चाहिँ एकदमै धेरै खर्च आयो, आज चाहिँ बाइकमा यति धेरै खर्च आयो। यहाँनिरको यो टी बाङ्गेको रहेछ, यो टी नयाँ फेरेको होइन, यो भित्रको यो टी हुँदो रहेछ, यो टीलाई मैले भित्र फेरेँ। अनि त्यहाँपछि ह्यान्डल चेन्ज गरेको, अनि ब्यारिङहरू फेरेँ, अनि के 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 फेर्दा ओर्दा लगभग 7-8 हजार जति बिल आएको थियो आज सोरुममा चाहिँ होइन। अनि त्यहाँको भिडियो चाहिँ मैले टोटली केही पनि गरिनँ। अनि सो त्यही नै हो, हेर्न सक्नुहुन्छ। अब चाहिँ एकदम फिट एन्ड फाइन भइसक्यो बाइक चाहिँ होइन, किनकि त्यो लड्दाखेरि चाहिँ भित्रको टी बाङ्गेछ, अनि त्यो टीको घाट पनि सब खाएको रहेछ, त्यो टीलाई महँगो पऱ्यो कि, महँगो पऱ्यो, त्यो भित्रको टी पनि फेरिदिएको बाइकको यो भित्रको टी। अनि सो यताउति गर्दाखेरि चाहिँ राम्रै खर्च उठेको थियो, समथिङ त्यही 11-12 हजार खर्च उठेको थियो।
मेरो चाहिँ के एकदम कामै एकदम खालि त्यो बाइकमा खर्च।
अनि बाइकको त अस्ति लड्दाखेरि टी बाङ्ग्यो नि त, अनि तपाईँहरूले लोदर लाए पछाडि त त्यस्तै त हुन्छ नि। अनि तपाईँहरूले लोदर लगाएको, सानो लोदर लाग्यो तपाईँहरूले गर्दा अँ हो भनेर नभन्नु न।
कसरी हामीले लोथर लगायौँ? कसरी? हो,
त्यो 1 गतेकै दिन गाइजहरू झगडा गरेर आमामामा त्यस्तो नि हुन्छ, त्यस्तो नि हुन्छ लु भन्नु त, त्यस्तो नि हुन्छ।
किन झगडा गर्नु त हौ तिमीहरू? खोइ के जानु हौ, झगडा चाहिँ किन गर्नु हौ बिना काममा? के यहाँ हाम्रो घरमा नयाँ कामले बितेर झगडा गर्ने गरे।
ऊ यता यी अर्की झगडिया यहाँ छ नि, ओए झगडिया। गाह्रो छ गाइजहरू, गाह्रो छ। अनि सो त्यही नै हो, बाइक धुन लानुपर्ने छ मैले चाहिँ वास सेन्टरमा। अनि त्यही नै हो, यहाँनिर एकदम त्यो मेकानिक दाईहरूले बनाइदिएको बाइक एकदम कालो कालो लागेको छ क्या यस्तोमा। अनि बाइक धुन जान्छु म, हेर्न सक्नुहुन्छ यस्तो छ बाइकको लुक्स, दामी, भेरी ब्युटिफुल। कहाँ जाउँ हौ त चाहिँ, कहाँ जाउँ? रङ लिन? के को रङ लिन?
रङ घरमा रङ लाउने, घरमा लाउने रङ नि कस्तो रङ चोरेर
कस्तो रङ हौ? कहाँबाट लिन आउँछस् त रङ चाहिँ? त एक नम्बरको छाडा नहो है, त एक नम्बरको, त एक नम्बरको चोर्ने भएको रहेछ चाहिँ ममता चाहिँ।
अनि के त नि ए
तँलाई लाज लाग्दैन? तँलाई लाज लाग्दैन? लु भन त, तँलाई लाज लाग्दैन?
यो भित्तामा चाहिँ कालो तपाईँ लाउने अनि यो घोट्नु चाहिँ म
रिस नउठाए मलाई, रिस नउठा नि फेरि, एकै थप्पड खान्छस् नि फेरि।
पैसा दिन्न, भोक लाग्यो,
के को पैसा दिनु तँलाई? भोक लाग्यो? के को पैसा दिनु मैले चाहिँ फेरि?
भोक लाग्यो।
भोक लाग्यो भने मैले अस्ति त्यत्रो 10-15 हजार दिएको पैसा तैँले के गरिस्? हँ, के गरिस् तैँले?
अर्को केटालाई खुवाएँ, अर्को केटालाई खुवाएँ।
के रे तेरो अर्को केटा नि छ, कहाँ छ?
अँ छ नि अमेरिका।
के हो नाम भन् त? अमेरिका अरे।
के त अनि
अनि गाइजहरू यो ममतालाई म यति धेरै पैसाहरू दिइरहेको हुन्छु होइन। अस्ति मैले लगभग 15,000 जति पैसा दिएको थिएँ। अनि त्यहाँ पछाडि चाहिँ उता जाए त, 15,000 पैसा दिएको थिएँ, त्यो पैसा पनि सकिहाल्छ कि।
हावा हावा है
यसको कमाइ चाहिँ छैन, महिनामा 15,000 20,000 पैसाहरू मागिरहेको छ। मोटामोटी त्यत्रै 15,000 20,000 जस्तो कोस्ट आउँछ यसलाई।
होइन यस्तो
अनि यो चाहिँ काम गर्न जान्छु कि जान्छु भन्छ कि 6,000 7,000मा काम पाएको छु जान्छु अरे। तँलाई 6,000 र 7,000को कामले पुग्छ, मेरो 20-25 हजार यसले डढ्याउँछ कि गाइजहरू। यसले कम्ती कि छ यो, तँलाई पुग्छ अरे।
तपाईँले दियो भने त नि यो पृथ्वी त पुरै ध्वस्त हुन्छ।
तँलाई के अरे दस्ताको कुरा होइन कि ममता, तैँले सुने, तैँले अस्ति के भनिस्, म 7,000मा काम गर्न जान्छु भनेर भन्ने छैन त्यहाँनिरको एउटा लुगा पसलमा।
नगर्नु, हात नचलाउनु
तैँले यो महिना मात्रै मेरो कति खर्च गरिस् लु, त आफै लु हिसाब गर है, हिसाब गर।
एकदम।
अस्ति 10,000, अनि त्यहाँपछि 5,000, अनि फेरि अस्तिको दिन 2,500।
10 होइन होइन, भगवान् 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 कसम।
थ्याट, त्यो कसम नखाए कि ममता, त्यसो झुटो कसम खायो भने फेरि लो पाप लाग्छ कि।
लु म भनिदिन्छु, लु म भनिदिन्छु।
भन्नु पर्दैन, भन्नु पर्दैन, मैले एक एक हिसाब गरेर आएको छु, भन्नु पर्दैन।
के मेरो के तपाईँको मात्रै कुरा हुन्छ यता हेर्नु न।
उता जान ममता, कस्तो ल्याङल्याङ गरेको त, उता जा। मम्मी यहाँ हेर्नु त, यो खालि झगडा गरे गरे गर्छ है।
मैले झगडा गरेको, मैले पैसा लगेको होइन त। वर्षमा एकचोटि,
चोरेको नि त हो नि त, पैसा चोरेको हो नि त, लगेको होइन। लु छोड्न ए फेरि
वर्षमा एकचोटि दसैँ आउँछ, दसैँ खर्च दिएको 5000 5000मा त एउटा कपाल स्टोर पनि गरेर भ्याइँदैन क्या।
ओए।
5000ले त त्यति दिएको।
अनि मैले तँलाई अहिलेसम्म केही दिएको छुइनँ र एउटा। ओ मम्मी यहाँ आउनु त, यहाँ आउनु त, यहाँ आउनु न। यसले मलाई अस्ति के भने थाहा छ? ओइ मेनिकी त पनि आइज, सबैको अगाडि यहाँ समाज राखेर म कुरा गर्छु। यहाँ बस, यहाँ बस्न त।
यहाँ सुन है, हामी नि भ्याइदिने है।
ओ मेरो हात दुख्यो।
मेरो कुरा त लु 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 लु।
रङ नगर न, हात नगर न, त्यसरी नकाल।
नगर न।
अनि दुखेकै छैन कि यसलाई नाटक।
हात्ती नकाल न, दुखेको होइन, दुख्छ हौ तिमीहरू
सुन्नु न मम, तपाईँलाई थाहा छ यो ममतालाई मैले कति कति पैसाहरू दिइरहेको हुन्छु थाहा छ नि तपाईँलाई?
ए मैले दिनुभएको छैन वर्षमा
तर यो ममताले के भन्छ थाहा छ? ममताको मुखमा के हुन्छ थाहा छ?
पानी।
अहिलेसम्म मलाई के एउटा धागो ल्याइदिएको छ अरे, तँलाई धागो मेनिकी दे त धागो त आफै उकाएर दे त। सो गाइजहरू म चाहिँ अहिले बाइक धुनु भनेर जाँदैछु, किनकि आज मैले गाडीहरूलाई बनाएँ नि त, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ त्यो हुन्छ नि हातभरि पुरै मोबिलहरू के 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 मतलब हुन्छ नि मेकानिकको हातले बाइकहरू छोए पछाडि कालो कालो हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि बाइक धुनु जाँदैछु म होइन। अनि यतातिर धुँदैछु। अनि मैले त्यहाँ एउटा दाइको पनि गएको थिएँ, त्यो दाइले चाहिँ भाइ म भ्याउँदिनँ भनेर थाल्नुभयो। अनि म अब त्यही अर्को दाइकोमा जान्छु। कत्रो सडक यार, गाडी पो रहेछ, झन्डैले हान्थ्यो जस्तो लाग्यो यार पछाडिबाट, राइट। सो गाइजहरू हेर्न सक्नुहुन्छ मेरो बाइक वास हुँदैछ होइन। अनि मैले चाहिँ त्यहाँनिर 2-3 ठाउँमा गएर धाएँ, त्यहाँनिर चाहिँ म भाइ भ्याउँदिनँ भन्ने मात्रै थियो, तर यहाँ यत्रो टडक दुइटा राखेको छ र पनि यहाँ भाइहरूले चाहिँ भ्याइदिन्छ होइन। अनि सो बाइक वास हुँदैछ, एकदम टलक्क बनाउने हो कि अब दसैँ समथिङ भोलिदेखि यहाँ बन्द हुन्छ होला होइन भाइ? भोलिदेखि बन्द हो भाइ यहाँ? भाइ ल भाइले चाहिँ एकदम दामी गाडी धुन्छ, मतलब बाइक धुन्छ होइन। सो भाइलाई यहाँनिर आउनु भने यसो टिप्सहरू पनि दिनु होला, भाइले दामी धुइदिन्छ होइन भाइ?
हो नि त यार,
तिमी विशेष गरी कहाँ चाहिँ बेसी धुइदिन्छौ भन त?
यो सबै
सबतिर हानिदिन्छौ होइन? एकचोटि क्याप पछाडि फर्केर हानिदेऊ न त ल, भाइको लुक्स हेरिदिउँ न। भाइले त क्याप पछाडि लगाई लगाई हानिदिन्छ, बाइक यस्तो घोटिदिन्छ होइन। त्यो पुरानो बाइकलाई पनि नयाँ बनाइन्छ भाइले होइन भाइ? भाइ तिमीले पुरानो बाइकलाई पनि नयाँ बनाइन्छौ होइन?
हो नि त।
अँ दामी छ। ल ल गाइजहरू मैले चाहिँ बाइक पनि धोएर आइसकेँ। अनि म चाहिँ अब डेन्टल जानुपर्ने हुन्छ, किनकि यो दाँत मेरो यस्तो दुखेको छ, यस्तो दुखेको छ।
ए म त आइज त, बोराहरूले पनि समाइदिन्छ यहाँ ल्याउनलाई, यहाँ ल्याएर उठाउ।
अनि यो डेन्टलमा चाहिँ गएर डेन्टलमा गएर चाहिँ म यो दाँत अलिक कम दुख्ने यसो औषधि सौषधिहरू के के लिएर आउँछु। अनि त्यहाँपछि बाइकको लुक्सहरू कस्तो बवाल देखिरहेछ नि। यो बाइकलाई मैले आज 11-12 हजार खर्च गरेँ मम्मी बाइकलाई। हो मम्मी, बाइकलाई मैले 12,000 खर्च गरेँ।
न ममतालाई त्यो उयो रङ किनेर, ममता कि यसले किनिदिन्छ रङ?
अँ किनिदिन्छ रङ यहाँ मलाई दिनु न, म त्यो डेन्टल जाने कि पैसा छैन, 100 रुपियाँ दिनु न, ए 1000 रुपियाँ दिनु न, 1000 रुपियाँ हो दिनु न हौ।
भयो छैन पैसा।
यसरी माग्नुपर्छ है गाइस। मैले अस्ति त्यत्रो पैसा दिएको, झन् अझै मागेको मागै गर्छ नि यार।
ए लिएर आउनु नि सब्जीहरू। ए
सब्जीहरू छैन मसँग पैसा।
म ममताको पैसा माग्छु, एकछिन एकछिन एकछिन।
अह मसँग नपछ्याए, म उता जाने नि। गाइजहरू म जानुपर्ने हुन्छ, यो धेरै पछ्याउने काम गर्छ यो ममता मलाई। सो त्यो भएर मम्मी मलाई 1000 रुपियाँ छ भने दिन्न के।
म त
गाइजहरू अझै नेक्स्ट डे पनि भइसकेको छ, बिहान पनि भइसकेको छ। अनि गाइजहरू 2 वर्षको बच्चोले यो के खाएको हो? अबे बिहान बिहानै गुलियो
चक्लेट र चिउरा,
चक्लेट चाहिँ मलाई पनि दिएन, मलाई पनि दिएन हौ, नदिने भन्छ त है गाइजहरू यसले।
चक्लेट र चिउरा चाहिँ दुईटा चक्लेट हालेको छ र चिउरा
ए चक्लेट र चिउरा है,
देखाइदे त बहिनी चम्चीले चक्लेट चिउरा।
अबुई कति राम्रो।
अनि बहिनीले घिउ पनि खाइ बिहान,
ए हो घिउ पनि खायौ होइन होला बुढी?
बहिनीले खाइ
अनि चक्लेट र चिउरा एकदम मिठो लाग्छ तिमीलाई? हँ मान्देऊ न अनि नदिने।
नगर्ने है यति चलाउँदैन।
अनि तिम्रो नाम के अरे भनिदेऊ त?
अनन्या के हो? ए अनन्या पुरी हो। अनि बाबाको नाम निकेश के हो? ए निकेश पुरी हो। अनि मम्मी खालि झगडा गरेको गरे गर्नुहुन्छ? तिमीलाई कुट्नुहुन्छ मम्मीले? उता हेर्दै न, उता त नघुर त। यो गाइजहरू नानीलाई घुर्छ, नानीले मात्रै गर्छ। यता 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 हेरेर भन ल, मलाई हेरेर ल। मम्मीले कुट्नुहुन्छ कि हुन्न? कहिले कुट्नुहुन्न? अब यसले ढाँटी है, यसले ढाँटी है, यो एक नम्बरको ढट्टुई रहेछ।
मम्मीले खानेकुरा मात्रै दिनुहुन्छ नि। नि बुढा दराजमा मैले कति खानेकुरा राखिदिएको छु नि।
यो खानेकुरा किन्ने पैसा चाहिँ कसले दियो?
मम्मीले नि।
ए बाबाले दिएको होइन?
होइन नि,
मम्मीलाई चाहिँ कसले दियो?
मम्मीले कमाएर ल्याएको हो नि।
मम्मीले के काम गर्छे?
मम्मीले भाँडा मस्काउनु जान्थ्यो होइन।
अब्बुई मम्मीले भाँडा मस्काउनु तैँले देखिस्? भाँडा मस्काएको? कहाँनिर देखेको?
दोकानमा।
ए उहाँनिर चाहिँ देखियो अरे। त ढाँट्दै कहाँनिर देखेको अरे? ए उहाँनिर किचनमा।
होइन नि, दोकानमा नि।
गाइजहरू बल्ल अहिले लाइनको कुरा गऱ्यो नि त केटीले। लु आऊ। अनि आज दसैँको लुगा किन्ने कि नकिन्ने?
किन्ने हो नि
ए दसैँको लुगा किन्ने। अनि अस्ति किनेको चाहिँ?
त्यो त मम्मीको भाइ
अस्ति किनेको चाहिँ? ए त्यही त अस्ति किनेको छ ल दसैँको लुगा ल।
ए भित्तिको जुराइ
दसैँको लुगा अस्ति भर्खर मम्मीले किनिदिनु भएको छ, याद छैन तिमीलाई? ए छैन? आम्मामामा।
ममता भन्छ कि काठमा दल्ने रङ गमलामा लाउँछु भन्छ, त्यो राम्रो हुन्छ?
अनि के भयो त?
त्यो राम्रो हुँदैन, टिक्दैन,
अनि टिक्दैन भन्दै हुन्छ त मम्मीले। अनि
अर्कै ल्याउनु पर्छ भनेको यहाँ छैन त्यो।
लिएर आउनु नि त अनि अर्कै।
लु हिँड जाउँ भाइ, बाइक लिएर बिर्तामा त्यो रङ ल्याउन।
कहाँ जाउँ? बिर्तामोड चाहिँ किन रङ ल्याउन? बाइकमा रङ अट्छ अनि? तपाईँहरू त अट्नुहुन्न, मेरो बाइकमा रङ कहाँ राख्नुहुन्छ अनि तपाईँले?
समातेर ल्याउँदा भइहाल्छ दुईवटा,
ओए रङ अट्छ ममता, कत्रो हुन्छ त्यो रङ?
एक एक लिटर पाउँछ नि, उसको पाउँछ।
गाइजहरू गाह्रो छ बाइक, हिँड बाइक लिएर हिँड बाइक भन्नुहुन्छ, मम्मी नै डराइहाल्नुहुन्छ बाइकमा चढ्ने।
बाहिर लाउँछ टिक्दैन क्या त्यो, एकछिन झलक्क भएर के गर्नु,
अनि लगा न त, जुन छ त्यही लगा न त।
के छ र हौ?
जुन छ त्यही होइन, त्यो राम्रो हुँदैन क्या भनेको बुझ्न।
छैन।
त्यो मठमा राम्रो तँ सफा गर्दै गर, हामी लिएर आउँछौँ।
गाइजहरू दसैँ पनि एकदमै धेरै खल्लो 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 लागिरहेछ कि दसैँ होइन यो खै के हो जस्तो टाइपको भइरहेछ। दसैँ लगभग आइसक्यो, कति दिन छ दसैँ आउन?
अब 5 छ नि।
अब लगभग 5-6 दिन छ दसैँ आउन चाहिँ। अनि त्यहाँ पछाडि चाहिँ के गरी बस्यो यो? काम छैन? काम छैन? ओ तेरो अनन्याले चक्लेट खाएको खाएछ हौ, यसको मुखमा किरा लाग्छ। ओ त्यो फ्याँक, कति खाएको चक्लेट?
एक बक्स खाना यत्रो गाह्रो छ, यत्रो सुना यहाँ ल्याउनु त म देखाइदिन्छु। यहाँ यत्रो भन्छु यतापट्टि यता
त्यो मेरो यहाँ दाँत मैले हिजो डेन्टलमा गएर देखाइहालेको, दबाईहरू हालेँ, औषधिहरू हालेँ, के के गरेँ।
आमा बाबु त। अब तपाईँको बल्ल बुद्धि आउँछ। छि छ्या नदेखाउने
कस्तो भइरहेछ, कस्तो दुखिरहेछ, तँलाई के थाहा म कसरी बोलिरहेछु तँलाई, मलाई पो थाहा छ त, तँलाई के थाहा हो? होइन बहिनी, बाबाले कसरी बोलेको हुन्छ भनिदिनु त।
पतर पतर
बहिनी, पत्थर पत्थर बोल्नुहुन्छ भनेपछि पत्थर पत्थर बोल्नुहुन्छ एकदमसँगले। आमा छोरी मिलेको हेर्नु त। अबुई
ओइ म त पहिले धान पिसाएर आउँछु।
किन
गाइजहरू हेर्नु त, यसले के गरेको छोड्न बहिनी, ए छोड्न। यो त एकदम म त छोड्दै छोड्दिनँ त हौ गाइजहरू, के भएको यो? नगर्न। गाइजहरू हामी चाहिँ सिधै पिरो होटलमा आएको छौँ। अनि यहाँनिर के हो, पुरै रुवाबासी चलिरहेछ त नि हो। आम्मामा। अनि हेर्न सक्नुहुन्छ हामी चाहिँ होटलमा आएको छौँ। अनि हेलो, what happen? ए अनि यता हुनुहुन्छ मोमो एकदम धमाधम। दसैँको छुट्टी भएको छ नि तपाईँहरूको? ए दसैँको छुट्टी नै भएको छैन अरे। अनि साउजीलाई भन्नु पर्यो नि त अब दसैँको छुट्टी चाहियो भनेर। ल यतातिर किमा बनाइ हुँदैछ। अनि त्यही नै हो, दाइ यता हुनुहुन्छ। दाइ अनि के भन्नु छ त, यसो एक शब्द बोल्दिनँ त। नबोल्ने तपाईँ? गर्मी छ अरे। ल केही छैन, हामी चाहिँ यहाँनिर के हो प्याजहरू के के काटेको रहेछ। अनि मम्मी पनि यहाँनिर हुनुहुन्छ। चाउमिन मोमो खाने? ल मम्मी चाहिँ यहाँ एकदम चाउमिन मोमो, यहाँको चाउमिन मोमो नखाइ नहुने अरे। अनि त्यही भएर चाहिँ यहाँनिर आएको। अनि ममतालाई पनि एकदम पुरै मिक्स मिक्स खालको चाहियो अरे, मोमो पनि, उसलाई चाउमिन पनि, अनि अनन्याको लागि पनि चाहियो अरे। अनि त्यही हो, अब त्यही हो नि होइन, त्यही हो। म पनि अब मोमो खानुपर्ने हुन्छ। मैले फेरि भात सात केही खाएको छैन कि आज, फेरि खाजाको रूपमा हो। अनि यहाँनिर हाम्रो अङ्कल हुनुहुन्छ। हेलो, ल अङ्कलले मोमो दिनुहुन्छ मलाई एक प्लेट अङ्कलको हातले होइन। त्यही हो।
हुन्छ,
अङ्कल अनि के हो, दसैँको छुट्टी लागेको छैन तपाईँहरूलाई?
लाग्छ अब बिस्तारै।
बिस्तारै बिस्तारै, ल बिस्तारै बिस्तारै लाग्छ अरे। त्यही हो। ल मम्मी चाहिँ एकदम पैसा हेर्दै हुन्छ कि क्या? के हो अनि पैसा त टन्नै छ कि क्या हो?
पैसा नहेरी खाइन्छ।
पैसा टन्नै छ। ल अलिक यहाँ फेन भएको ठाउँमा चाहिँ बस्नु होला हौ। गाइजहरू हाम्रो चाहिँ मोमो पनि आइसक्यो, हेर्न सक्नुहुन्छ यति राम्रो परिकार छ। अनि मम्मी चाहिँ त्यही हो, मम्मीलाई पनि यहाँको मोमो एकदम धेरै मनपर्छ, चाउमिन पनि मनपर्छ होइन, चना पनि मनपर्छ होइन। अनि बिहान बिहानै हुन त यस्तो कुराहरू, बिहान बिहानै हुन त यस्तो कुराहरू खानु चाहिँ नहुने हो, तर पनि अब के गर्नु, कोही कोही बेला त अब जान्छ होइन। अनि त्यही हो, मम्मीले यहाँनिर चाहिँ सुप खाँदै हुनुहुन्छ, मोमो खाँदै हुनुहुन्छ एकदम दामी दामी स्टाइलमा। अब म पनि खान्छु, अब धेरै म बोल्दिनँ किनकि मलाई यहाँ खान मन लागिसक्यो। यो देख्दाखेरि मलाई मेरो मुखबाट पानी निस्किसक्यो यो देख्दाखेरि होइन। सो यो देख्दाखेरि पानी निस्किसक्यो मेरो मुखबाट। सो त्यही हो, अब धेरै तातो त छैन, अरू बेला जस्तो तातो रहेन रहेछ आज। सो गाइजहरू हामीले खानेकुराहरू जति सबै खाइसक्यौँ। अनि यहाँनिर चाहिँ ममताको लागि मोमोहरू के के लगेको छ, अनि यहाँनिर सागसब्जीहरू छ। अनि आन्टी यहाँनिर चाहिँ, आन्टी ल टी छान्दिनँ त लु। ल पैसै पैसा छ गाइजहरू, पैसाको कमी छैन है हामीसँग, पैसाको कमी छैन आन्टी, पैसाको कमी छ।
पैसा कमी छैन। लु 300 मात्रै काटे ल, 10 रुपियाँ छुट गरिदियो।
आमा भिडियो बनाएको बापत है क्या यो चाहिँ। सो 10 रुपियाँ छुट गरिदिनु भयो होइन, यही खुसीमा प्रमोसन ल।
10। ल ल।
सबजना आएर खाइदिनु होला, यहाँनिर मोमो एकदम राम्रो हुन्छ यहाँनिर चाहिँ भनिदिन्छु म, त्यही हो। ल अब जानुपर्ने हुन्छ, जाउँ जाउँ।